नमस्ते। खेल जीवनका त्यस्ता क्षणहरू जहाँ एक सेकेन्डको एउटा इन्सिडेन्टले पुरा दिशा नै बदलिदिन सक्छ, चाहे जुनसुकै स्पोर्ट्स किन नहोस्। केही गेम चेन्जिङ मोमेन्ट्सहरू यस्ता हुन्छन् जसले वर्षौँसम्म हाइलाइट्समा आफ्नो स्थान बनाइरहन्छन्। तर सोच्नुहोस् त, जब खेलकै बिचमा एउटा कुनै पनि शक्तिशाली प्रसिद्ध एथलेटको मुभ एउटा गलत दिशामा गइदिन्छ र त्यसको परिणामलाई उसले इग्नोर गर्नुको सट्टा ह्युमिलिटीको स्पेक्टेकलमा बदलिदिन्छ भने कस्तो होला? युजी निशिदा आफ्नो लेफ्ट ह्यान्डेड पावरफुल स्पाइकको लागि संसारभर प्रसिद्ध छन्, जापानका चर्चित भलिबल सुपरस्टार। केही महिना अगाडि तपाईँहरूले देख्नुभयो होला, पश्चिमी जापानको कोबेमा आयोजित भइरहेको एसपी लिग अल स्टार इभेन्टको हाफ टाइमको सर्भिङ च्यालेन्जमा उनले प्रतिस्पर्धा गरिरहेका थिए। तर अचानक उनको सर्भ डाइरेक्सन बिग्रिन्छ उनले एउटा सर्भिस गर्ने क्रममा र बलले सिधा एक महिला रेफ्रीको ढाडमा गएर लाग्छ। यसो हेर्दाखेरि इनिसियल्ली रेफ्री त त्यति अप्ठ्यारोमा देखेकी थिएनन्, तर त्यसपछि जे भयो, त्यो इन्सिडेन्ट, त्यो मोमेन्ट, त्यो इन्टरनेट सेन्सेसन यानि संसारभर भाइरल भयो। एउटा अनफर्गेटेबल लेजेन्डरी मोमेन्ट्स। युजी निशिदाले तुरुन्तै आफ्नो हरर रियाक्सन देखाए। कोर्ट पार गर्दै दौडिए अनि अचानक आफूलाई भुइँमा लडाए। शरीर घिसार्दै नेटको मुनिबाट त्यो बेली स्लाइड गर्दै सिधा रेफ्रीको अगाडि पुगे। उनको त्यो dramatic slide, nose down hand side belly slide जेस्टरले सारा संसारलाई नै नतमस्तक बनायो। त्यसपछि निशिदा घुँडा टेकेर गहिरो रूपमा झुक्छन्। जापानिज ट्रेडिसनल डोगेजा अपोलोजी भनिन्छ त्यसलाई। जापानिज संस्कृतिमा अत्यन्त गहिरो सम्मान र माफी व्यक्त गर्ने एउटा शैली हो। ती महिला रेफ्री पनि मुस्कुराउँदै थिइन्, हल्का लज्जित पनि थिइन् उनी, किनकि उनलाई पनि अप्ठ्यारो लागिरहेको थियो। फर्केर उनी पनि बो गरिन्, झुकिन् उनी पनि कुनै गुनासो बिना। यसलाई प्योर स्पोर्ट्सम्यानसिप र ग्रेटनेसको एउटा उदाहरण मानियो संसारभरि, जसले खेलभन्दा पनि ठुलो मोमेन्ट क्रिएट गरेको थियो, जुन मोमेन्टलाई संसारले the anime अपोलोजीको नाम दियो। मेजर आउटलेटहरू, गार्डियन टाइपका मिडियाहरूले यसलाई चाहिँ वर्क अफ आर्टको रूपमा नै डिस्क्राइब गरे। यो किन भाइरल भयो त भन्ने लाग्छ तपाईँहरूलाई भन्दा एनिमे कम्पेरिजन हो। पहिलो त फ्यानहरूले तुरुन्तै यो जुन सिन भयो, जुन इन्सिडेन्ट जसरी भयो, त्यसलाई हाइक्यूसँग तुलना गरे। निशिदाको छिटो माफी माग्ने त्यो स्लाइड गर्दाखेरिको जुन तरिका रहेको थियो, यो कुनै स्क्रिप्टेड क्यारेक्टरको मोमेन्ट जस्तै लागिरहेको थियो। एनिमे लेजेन्ड अनि अपोलोजी किङको ट्यागहरू उनलाई दिइयो। विश्वव्यापी घटना बन्यो यो, चर्चा धेरै नै बटुल्यो। तपाईँले भिडियो क्लिप्सहरू एक्स, इन्स्टाग्राम, फेसबुकहरूमा मिलियन्स अफ भ्युज, 8.5 मिलियनभन्दा बढी भ्युज त पहिलो दिनमै हासिल गरिसकेको थियो। पछि निशिदाले यही खेलमा 3-0को जित दिलाए आफ्नो टिमलाई र टुर्नामेन्टकै एमभिपी पनि घोषित भएका थिए, सर्वोत्कृष्ट खेलाडी बनेका थिए। खेल विश्लेषकहरूले यस क्षणलाई, त्यो जुन क्षण रहेको थियो, डोगेजा, गहिरो सम्मान र क्षमा याचनाको प्रतीकको रूपमा व्याख्या गरे, जहाँ एक्सट्रिम रेस्पेक्ट र स्पोर्ट्सम्यानसिप स्पष्ट देखिन्थ्यो। खेलाडी भनेको कस्तो हुनुपर्छ, निशिदाको यो मोमेन्टले देखाउन थालियो। अब निशिदा भलिबलमा सर्भिङ मेसिन भनेर चिनिन्छन्। उनको घातक जम्प सर्भ आधुनिक भलिबलमा सबैभन्दा पावरफुल र टेक्निकल्ली रिफाइन्ड मध्येको एउटा मानिन्छ। कम्पेयर गर्नै सकिँदैन कसैसँग, जसले अपोनेन्टको सर्भ रिसिभ फर्मेसन पुरा डिस्टर्ब गरिदिन्छन् भनौँ न, होइन? तर एउटा सर्भिस दायाँ बायाँ गएको त हो, होइन? चाहेको भए निशिदाले इग्नोर गरेर पनि बस्न सक्थ्यो वा भनौँ त्यो परैबाट ठिक छ ओके हात हल्लाएर केही न केही गर्न सक्थ्यो, तर रेफ्रीलाई लाग्ने बित्तिकै उनी आफै स्तब्ध बनेका थिए। निशिदाको त्यो हाई स्पिड स्लाइडले जापानी कल्चरको एउटा अनौठो कम्बिनेसन, जुन ह्युमिलिटी भन्छौँ हामी, जुन विनम्रता हो, जस्तोसुकै एथलेट भए पनि, होइन, अनि त्यसमा इन्टरटेनमेन्ट, मनोरञ्जन, यो शैलीलाई एकैपटक प्रस्तुत गरेको थियो, किनकि फ्यानहरू पनि रोमाञ्चित भयो क्या संसारभरि नै। अब को हुन् त युजी निशिदा भन्ने लाग्ला तपाईँलाई। निशिदा 26 वर्षीय जापानिज प्रोफेसनल भलिबल प्लेयर हुन्, होइन? उनको पोजिसन भनेको लेफ्ट ह्यान्डेड अपोजिट स्पाइकरको रूपमा खेल्छन् उनी। 17 वर्षको उमेरबाट नै प्रो लेभलमा उनले डेब्यू गरिसकेका थिए। आज विश्व भलिबलमा सबैभन्दा खतरनाक स्कोररमध्ये एक मानिन्छ निशिदा, धेरैका आइडल पनि। उनको सबैभन्दा राम्रो पक्ष भनेको भर्टिकल जम्प एकदमै पावरफुल हुन्छ, अत्यधिक पावर, होइन? हाई क्वालिटीको टेक्निकल प्रिसाइसनको कारणले गर्दा नै उनी विशेष रूपमा चिनिन्छन्। केवल 6.1 हाइट छ उनको, तर पनि उनी धेरै अग्ला ब्लकरहरूलाई डोमिनेट गर्न चाहिँ सक्षम मानिन्छन्। त्यसको लागि चाहिँ एक्सेप्सनल त्यो लिपिङ, त्यो जुन पोजिसन हुन्छ नि भर्टिकल, एकदमै हाई हुन्छ। त्यो 346को जुन मेन्टेन गर्छन् उनले हाइट रिच, होइन, त्यो वर्ल्ड क्लास हो। हेर्नुहोस्, सेटरसँग ओपन बडी स्ट्यान्स राख्छन्, होइन? त्यो टर्क जेनेरेट गर्नको लागि सहज हुन्छ उनलाई, जसले गर्दा उनको स्पाइक अत्यन्तै एकदमै फास्ट, क्विक, होइन, अनि पावरफुल हुन्छ क्या धेरै नै। ब्लकरलाई त्यो रियाक्ट गर्ने टाइम नै हुँदैन भनौँ न। अब निशिदाको चाहिँ इन्टरनेसनल करियर हेर्ने हो भने त्यति धेरै लामो भएको छैन। 2018मा हो, होइन, 18 वर्षको उमेरमा नै 18मा उनले नेसनल टिममा डेब्यू गरेका थिए, जापानको मेन्स नेसनल भलिबल टिमलाई, जसले त्यतिखेर 11 वर्षपछि इटाली विरुद्ध ऐतिहासिक जित दिलाउँदाको खेलमा उनी निर्णायक भएका थिए। त्यही वर्ष चाहिँ उनले वर्ल्ड च्याम्पियनसिपमा अर्जेन्टिना विरुद्ध 30 अङ्क बनाएर सबैभन्दा कम उमेरमा यो उपलब्धि हासिल गर्ने खेलाडी पनि बनेका थिए उनी। 2019मा FIVB Volleyball Men's World Volleyball World कपमा चाहिँ बेस्ट सर्भर, बेस्ट अपोजिट जितेका थिए। टोकियो ओलम्पिक्स 2020मा पनि जापानलाई 29 वर्षपछि बेस्ट रिजल्ट दिलाए, सातौँ पोजिसन थियो ओलम्पिकमा, होइन। धेरै खेलमा 30+ स्कोर त उनले गरिरहेका हुन्छन्, उनको लागि एकदमै सामान्य मानिन्छ। इन्जुरी र कमब्याकको पनि सिलसिला छ। उनको यात्रा सजिलो आजसम्म भएको छैन। 2021मा एकदमै सिरियस राइट एङ्कलमा इन्जुरी थियो, कोर्टबाट उठाएर लैजानु परेको थियो। 2021-22को सिजन भलिबल क्यालिपोमा खेल्दा चाहिँ लेफ्ट काफ इन्जुरी भएको थियो, होइन। त्यसपछि 2022मा पनि एउटा रहस्यमय बिरामी, मिस्टेरियस इलनेस भनेको थियो, त्यसले गर्दा पुरा सिजन मिस गर्न पुगेका थिए। तर जब फर्कियो उनी जेटिकेटीमा, त्यसपछि एम्पेरर्स कप पनि जिताए आफ्नो टिमलाई। 2022मा उनले विवाह गरे सरिना कोगासँग, जो जापानको वुमेन्स भलिबल नेसनल टिमकै क्याप्टेन पनि हुन्। एकपटक निशिदालाई सोधिएको थियो, तपाईँले आफूलाई कसरी विश्व स्तरमा यो लेभलमा आफूले उभ्याउन सक्नुभयो त भनेर। निशिदाले उत्तर दिएका थिए कि ट्रेनिङ डिसिप्लिन नै हो भनेर। अर्थात् त्यो प्रशिक्षणमा अनुशासन, हेभी वेट लिफ्टिङ र स्ट्रक्चर ट्रेनिङ मार्फत उनले आफ्नो यो जुन मसललाई स्ट्रेन्थ गरिरहेका छन्, डेभलप गरिरहेका छन्, यो लगातार फेरि हरेक वर्ष यही स्ट्रेन्थ कन्डिसनिङले चाहिँ उनको एक्सप्लोसिभ र हाई इम्प्याक्ट प्लेइङ स्टाइललाई चाहिँ सपोर्ट गरिरहेको देखिन्छ उनको करियरमा चाहिँ। त्यसैले साथी हो, ट्रेनिङमा चाहिँ कहिले पनि तपाईँहरू पनि आफ्नो कमजोरी चाहिँ नदेखाउनु होला। यदि उनलाई आइडलाइज गर्नुहुन्छ, धेरै युवा भलिबल खेलाडीहरूले हेर्नुहुन्छ भने भिडियो, तपाईँहरू कहिले त्यसमा नचुक्नु होला। निशिदाको करियरले धेरै कुरा सिकाउँछ। हेर्नुहोस्, खेलमा जित हार त आउँछ जान्छ, नतिजा त ठिक हो, तर कहिलेकाहीँ एउटा सानो इन्सिडेन्टलाई पनि तपाईँले मानवता, विनम्रता, होइन, सम्मानमा बदलिदिनुहुन्छ भने तपाईँ साँच्चै लेजेन्ड बन्न सक्नुहुन्छ। युजी निशिदाले त्यो दिन खेल मात्र जितेका थिएनन्, अरबौँ मन पनि जितेका थिए। त्यसैले तपाईँ जति ठुलो खेलाडी हुनुहुन्छ त्यति नै हम्बल, त्यति नै डाउन टु अर्थ झुक्न सिक्नुहोस्। त्यसले नै तपाईँलाई महान बनाउँछ। अनुशासित हुन सिक्नुहोस्। सो यो रहेको थियो युजी निशिदाको बारेमा अलिकति छोटो मिठो जानकारी र त्यो इन्सिडेन्टको बारेमा कि युजी निशिदाको फ्यान फलोइङ नेपालमा पनि धेरै छैन, निशिदा किन खास छन् त, यसको लागि मैले एउटा भिडियो बनाएर घाँटी बसेको छ मेरो, अलिक या भनौँ राम्रोसँग बोल्न सकिरहेको छैन, तर चाँडै ठिक होला I hope, होइन। म रेस्ट गरिरहेको छु अहिले। तपाईँलाई कस्तो लाग्यो? मन पऱ्यो भने भिडियो आफ्नो साथीहरूसँग सेयर गर्नुहोस्, लाइक गर्नुहोस् भिडियोलाई र च्यानललाई सब्सक्राइब गर्नु पनि नबिर्सिनुहोस् है त। Thank you very much.